लोकदोहोरी स्टार सिजन 1।
नमस्कार, म कार्यक्रम प्रस्तोता मुना अर्याल र तपाईँहरू यति बेला लोकदोहोरी स्टार हेर्दै हुनुहुन्छ। र लोकदोहोरी स्टारको आजको मेगा अडिसन अन्तर्गत प्रतिस्पर्धी कलाकारहरूले एकल र दोहोरी मार्फत आफ्नो प्रस्तुति दिनुहुनेछ। र त्योभन्दा अगाडि आज निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ वरिष्ठ सर्जक, गायक तथा मोडल सुभाष केसी। यसैगरी निर्णायककै भूमिकामा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल। यसैगरी निर्णायककै भूमिकामा रहँदै हुनुहुन्छ गायक, सर्जक तथा मोडल राजु ढकाल। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ र यो स्वागत सँगसँगै आजको मुख्य हिरोको रूपमा रहनुहुने, अर्थात् हाम्रो कलाकार, प्रतिस्पर्धी कलाकारहरूको प्रस्तुति सँगसँगै उहाँलाई मिठो मिठो धुन बजाएर अगाडि लैजानको लागि साथ दिनुहुने हाम्रो सिङ्गो वाद्यवादक टिमलाई पनि हार्दिक स्वागत गर्दछौँ। र उहाँहरूको यो स्वागत सँगसँगै हामी कति पनि ढिला नगरिकन आजको प्रतिस्पर्धी कलाकारहरूको गायनतर्फ लागिहालौँ।
नमस्ते, म विक्रम गहतराज नुवाकोटबाट। मैले गाउने गीतको बोल रहेको छ फुल रसैले।
पहिलो माया लाको थिएँ आँट गरी, पापिनीले नराम्रो घात गरी, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। पहिलो माया लाको थिएँ आँट गरी, पापिनीले नराम्रो घात गरी, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। दिल दिउला भनी ढाँटी कसै कसैले। आशै आशको डोरीले बानेर, यो छातीमा गैलाती हानेर, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। आशै आशको डोरीले बानेर, यो छातीमा गैलाती हानेर, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। दिल दिउला भनी ढाँटी कसै कसैले। मायाले त उपहार ठुलै दियो, आँखा बन्द भरैछ खुलाइदियो, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। मायाले त उपहार ठुलै दियो, आँखा बन्द भरैछ खुलाइदियो, फुल रसैले दिल दिउला भनी ढाँटी कसै कसैले। दिल दिउला भनी ढाँटी कसै कसैले। दिल दिउला भनी ढाँटी कसै कसैले।
नमस्ते।
नमस्ते।
ठिक छ, सबै ओभरअलमा अब सफ्ट तरिकाले गाउनुभयो, कन्ट्रोल गरेर भोइस र माथि जाने ठाउँमा पनि आफूलाई कन्ट्रोल गर्दै र तल सस्टेनमा पनि सबै पुऱ्याएर गाउनुभएको छ। शुभकामना छ। Thank you.
हजुर, धन्यवाद।
नमस्ते, मेरो नाम प्रमोद काफ्ले, म चाहिँ स्याङ्जाबाट। मैले आज गाउने गीतको बोल रहेको छ तिते करेला।
पिरतीमा हार भो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हार भो या जित भयो, राम्रै गरे कसैको हित भयो, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। भेटिँदैन आँखाले देखेको, भोग्दैछु नि बैधारमा लेखेको, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। भाग्यमा देखेको भोग्दैछु नि निधारमा लेखेको, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। म बसेछु मुटुमा खिल कोपी, तिमी बस्नु अर्कैको फुल रोपी, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। मुटुमा खिल गोपी, तिमी बस्नु अर्कैको फुल रोपी, तिते करेला तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रै खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
ओ my God, Pramodji नमस्कार।
हजुर नमस्कार।
निद्रै भगाइदिनु भयो तपाईँले। ठिक छ, सुरुवाती राम्रो थियो, स्वर पनि राम्रै राम्रै लाग्दै थियो, सुरताल पनि मिलाइरहेको थियो। जब तपाईँ यो हाउभाउ, जोस र यो डान्समा परिणत हुनुभयो नि, त्यसपछि बिस्तारै बिस्तारै ती चिजहरू अलिअलि कम हुँदै गयो कि जस्तो आभास भयो। तर समग्रमा तपाईँको जुन कन्फिडेन्स छ, जुन जोस जाँगर अनि अभिनय, तपाईँको हातका हाउभाउहरू अनि पुरै अभिनयमा अझ बढी दखल देखियो तपाईँको, होइन? त्यसले ए त्यस्तै त्यो तपाईँको त्यो हाउभाउले नै बताइरहेको छ तपाईँ साँच्चैकै एउटा फरवार्ड मान्छे हो।
म क्यारिकेचर पनि गर्छु।
र अब बाँकी रह्यो गायकीको कुरा छ, एउटा क्यारेक्टर चाहिँ गर्नु छ त, ल गर्नु न, गर्नु प्लिज प्लिज।
म आदरणीय हरिवंश आचार्यजीको गर्न चाहेँ, हरिबहादुर क्यारेक्टरको।
Okay okay.
अबे नमस्ते नमस्ते, त्यसरी कसो होला सबैजनाले जजहरूलाई नमस्ते है। यहाँ राजु ढकाल दाई हुनुहुन्छ, राधिका मल्ल दिदी हुनुहुन्छ, अनि तपाईँको नाम के अरे? मैले त बिर्सेँ है, माइन्ड नगर्नु होला है, भन्नुहोस् त।
ए मेरो सुभाष केसी हो, सुभाष केसी।
हजुर ए ल ल, धेरै धेरै नमस्कार, माइन्ड नगर्नु होला, नाम बिर्सेँ, अर्कोचोटि चाहिँ म सम्झेर आउँछु है। त्यसरी कसो होला?
हो, तपाईँसँग त अर्को कस्तो पनि क्षमता रहेछ भने नि त, यो के अरे त क्यारिकेचर त तपाईँले खतरै गर्नुभयो होइन, अर्कोपट्टि मजाले हिर्काउन पनि जान्नुभएको रहेछ, त्यसलाई पन्चिङ भन्छ क्या। ठिक छ, तर तपाईँ बहुमुखी धेरैतिर भएको कारणले गर्दा जताततै तपाईँको क्षमता रहेछ, तपाईँलाई धेरै धेरै बधाई छ। गायकीपनलाई गीतै गाउने हो भने अलिअलि हामी त्यहाँ मेहनत गरौँ, असम्भव त संसारमा के पनि छैन है।
हजुर
हस् हस्, ओके ल।
धन्यवाद।
अब भने अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ विक्रम गहतराज र प्रमोद कुमार काफ्ले। उहाँहरूको भाका रहेको छ खेतमा टुनी।
हे सोचेको थिएँ बिर्सिँदै गयो, हितको साथी धेरैमा भेट भयो। सोचेको थिएँ बिर्सिँदै गयो, हितको साथी धेरैमा भेट भयो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे भेट भयो खुसी र हर्षमा, देख्न पाइयो यतिका वर्षमा। भेट भयो खुसी र हर्षमा, देख्न पाइयो यतिका वर्षमा। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे जहाँ गए नि हिँड्थ्यौँ कुम जोडेर, सहरतिर पस्यौ गाउँ छोडेर। जहाँ गए नि हिँड्थ्यौँ कुम जोडेर, सहरतिर पस्यौ गाउँ छोडेर। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे सोच्या हौला रजाइ र मजाइ छ, गाउँघरको सम्झना अझै छ। सोच्या हौला रजाइ र मजाइ छ, गाउँघरको सम्झना अझै छ। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे पढ्दै होला किताबका पानालाई, बाटै बिर्स्यौ आउन र जानलाई। पढ्दै होला किताबका पानालाई, बाटै बिर्स्यौ आउन र जानलाई। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे पसिनाले पैसालाई किन्छु, गाउँघर साथी भनेसी ज्यान दिन्छु। पसिनाले पैसालाई किन्छु, गाउँघर साथी भनेसी ज्यान दिन्छु। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे दुखी मन गर्दै थियो नभन्देऊ, बामालाई सम्झना छ भन्देऊ। दुखी मन गर्दै थियो नभन्देऊ, बामालाई सम्झना छ भन्देऊ। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो। हे के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे खुसी छु म धेरै नै हेर, फोटो खिच्छु देखाउँछु लगेर। खुसी छु म धेरै नै हेर, फोटो खिच्छु देखाउँछु लगेर। खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे खेतमा टुनी टुनीमा चिल बस्यो,
के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
हे के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
ठिक छ दोहोरी। अब साथीहरू यहाँ भेट भएको विषयवस्तुमा समग्र राम्रै छ दुवैजनाको। 4 नम्बर शब्दमा चाहिँ प्रमोदको अलि अब खुसी छु म धेरै नै हेर, फोटो खिच्छु लेखाउँछु देखाउँछु लगेर, यो हेरेर लगेर अलि पर्फेक्ट अनुप्रास चाहिँ अलि पर्फेक्ट चाहिँ मिल्दैन, मिल्न त मिल्छ, यो कति नमिल्ने त होइन, तर कम्पिटिसनमा आइसकेपछि अझै विक्रमले पर्फेक्ट गायो भने त्यसको उत्तर पर्फेक्टै दियो भने अझ राम्रो हुन्छ। दुवैजनाको राम्रो छ, साथीभाइको गन्थन मन्थन यस्तो यस्तो कुराहरूलाई अलि सुधार्दै लानु होला। Thank you.
Okay,
धन्यवाद।
नमस्ते, म सुरज बुढाथोकी रामेछापबाट। मैले गाउने भाका रहेको छ फुल र शैली।
आकाशको फल भयो, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। तिम्रो माया आकाशको फल भयो, जिन्दगीकै नमिठो पल भयो, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। मनले तिमीलाई खोजेर जात्रै छ, छैनौ साथमा सम्झना मात्रै छ, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। मनले तिमीलाई खोजेर जात्रै छ, छैनौ साथमा सम्झना मात्रै छ, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। याद आएर सताउँछ रातमा, मनमा तिमी अर्कै छ साथमा, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। याद आएर सताउँछ रातमा, मनमा तिमी अर्कै छ साथमा, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। धन्यवाद।
सुरजजी नमस्कार।
नमस्ते।
ठिक छ, तर सुरुको टुक्रा गाउनलाई उठाउन अलि हतार गर्नुभएको जस्तो लाग्थ्यो। बाँसुरीको काउन्टर अझै एकचोटि थियो जस्तो लाग्थ्यो।
त्यहाँनिर म झुक्केकै फिल भयो मलाई, पछि थाहा भयो।
अलिअलि प्रस्तुतिमा चाहिँ यो सुधार गर्नुहोला र सुरुको शब्दको लास्टमा सस्टेनमा अलिकति सुर अलि हल्लिएको जस्तो भयो। पछाडि त सेकेन्ड र थर्डमा तपाईँले कमब्याक गर्दै आउनुभयो, तर सुरुमा गीत उठानमा र हतार र त्यो एउटा सस्टेन चाहिँ अलि सुधार गर्नुभयो भने अझ राम्रो हुन्छ। तपाईँको भोइस चाहिँ एकदम बोल्ड छ, मान्छे पातलो भए पनि भोइस एकदम मोटो बोल्ड, एकदम मन पर्यो, राम्रो, शुभकामना।
अब भने अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ सुरज बुढाथोकी र सुदीप सापकोटा। उहाँहरूको गीतको बोल रहेको छ जाले रुमाल बैना।
हे के छ खबर राम्रो नराम्रो, स्कुल छोटेपछिको भेट हाम्रो, जाले रुमाल बैना सम्झिएन नभने साथीले बिर्सिएको छैन। राम्रो नराम्रो स्कुल छोडेपछिको भेट हाम्रो, जाले रुमाल बैना सम्झिएन नभने साथीले बिर्सिएको छैन। ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे तिम्रो के छ ठिकै छु म त, कस्ता थिए हाम्रा दिन सम्झता जाले रुमाल बैना सम्झिएन नभने साथीले बिर्सिएको छैन।
ठिकै छु म त, कस्ता थिए हाम्रा दिन सम्झ त, जाले रुमाल बैना। बिर्सिएछ नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे बिदाको दिन गाई बस्तु लैन्थ्यो, दिनैभरि जङ्गलमा भइन्थ्यो, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, गाई बस्तु लैन्थ्यो, दिनैभरि जङ्गलमा भइन्थ्यो, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे डराइन्थेन थर्काएर गालीमा, हामी खोला गाई बस्तु बालीमा, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, थर्काएर गालीमा हामी खोला गाई बस्तु बालीमा, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे सोच्या थिएन भेट होला भनी, हिजो आज के गर्दैछौ त नि, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, भेट होला भनी, हिजो आज के गर्दैछौ त नि, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे म त गाउँमै गाई बस्तु स्याहार्दै हो, सहर बस्यौ साथीले क्यार्दै हो, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, गाई बस्तु स्याहार्दै हो, सहर बस्यौ साथीले क्यार्दै हो, जाले रुमाल बैना। बिर्सिएको छ नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
हे बिहानी पख भएसी निदाउँछु, रातैभरि रोधीमा गिदाउँछु, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, भएसी निदाउँछु, रातैभरि रोधीमा गिदाउँछु, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने है साथीले बिर्सिएको छैन।
हे धेरै गरेम दुःखको सामना, सफलताको छ शुभकामना, जाले रुमाल बैना। सम्झिएन नभने साथीले बिर्सिएको छैन, दुःखको सामना सफलताको छ शुभकामना, जाले रुमाल बैना। बिर्सिएछ नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन, ए सम्झिएन नभने साथीले बिर्सिएको छैन।
नमस्कार छ सुरज बुढाथोकी अनि हाम्रो सुदीपले चाहिँ साथ मात्रै दिनुभएको। अब एक प्रकारले भाग्यमानी पनि हो हाम्रो सुरज, हजुरको प्रतिस्पर्धीसँगैको चाहिँ हुनु भएन हैन। दुवै भाइको अत्यन्तै राम्रो छ, धेरै धेरै शुभकामना छ सुरज हजुरलाई।
धन्यवाद।
दुवैलाई धन्यवाद छ।
Thank you.
नमस्ते, म सुरेश सुन्दास एसके तनहुँबाट।
मेरो गीतको बोल छ फुल रसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। कानमा झुम्का लासाको सुनाले फाइदा लियौ म सोझो हुनाले, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। कानमा झुम्का लासाको सुनाले फाइदा लियौ म सोझो हुनाले, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। फकाएर मोहनी कुराले हान्दा रहेछन् पिठ्युमा छुराले, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। फकाएर मोहनी कुराले हान्दा रहेछन् पिठ्युमा छुराले, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। माली गाईले भिरको खर्खाको मै उस्तो भर पर्नु अर्काको, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। माली गाईले भिरको खर्खाको मै उस्तो भर पर्नु अर्काको, फुल रसैले दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। दिल दिउला भनी ढाँटे कसै कसैले। Thank you.
आहा, अत्यन्तै राम्रो। सुरेशजी, हजुरलाई नमस्कार छ।
नमस्ते।
हजुरको चाहिँ हुन्छ नि त्यो सुरुमा अलाप तान्दाखेरि नै मलाई चाहिँ आँसु आएको। अत्यन्तै राम्रो गर्नुभयो है, एकदम ध्यान छ, दिल छ, शुभकामना छ हजुरलाई एकदम।
Thank you so much.
म सोझो हुनाले कसैले चाहिँ हजुरको हुन्छ नि फाइदा उठाएको, शब्द पनि कस्तो राम्रो बनाउनु भएको र एकदम शुभकामना छ, उज्जवल भविष्यको कामना छ।
Thank you so much.
नमस्ते सबैजनालाई, मेरो नाम सरिता परियार, म पोखराबाट आएको। मेरो गीतको बोल चाहिँ भिरमा थाकाला भन्ने छ।
सरिताजी नमस्कार।
नमस्ते।
पोखरादेखि है?
हजुर।
राम्रै छ तपाईँको प्रस्तुति, हावभाव, यो सबै कुरा राम्रो छ, आवाज पनि राम्रो छ। अलि आवाजलाई कन्ट्रोल गरेर गाउनुभयो भने राम्रो देखिन्छ। अनि तपाईँको टाइमिङ चाहिँ फुस्क्यो है आज। ठिक छ, यसलाई पछिल्ला दिनहरूमा, आगामी दिनहरूमा सुधारेर लैजान सकिन्छ। टाइमिङमा चाहिँ एकदम ख्याल गर्नुहोस् ल। हरेक तीनवटै टुक्कामा तपाईँ टाइमिङमा अलिकति बाहिर बाहिर भागिराख्नु भएको छ। समग्रमा राम्रो छ, प्रस्तुति, कन्फिडेन्स सबै कुरा ठिक छ। सफलताको शुभकामना है।
हुन्छ, धन्यवाद।
अब भने दोहोरी भिडन्तको लागि अर्को प्रतिस्पर्धी जोडी आउँदै हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ सुरेश सुन्दास र सरिता परियार। उहाँहरूको गीतको बोल रहेको छ तिते करेला।
बाँच्नु पर्यो दिन र रात भर, मर्छु कुन दिन हृदय घात भर, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। दिन र रात भर मर्छु कुन दिन हृदय घात भर, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
सुन्ने लाग्छ यो सेरो फेरो नि, उही चाल भाषा यताको मेरो नि, तिते करेला तिम्रो खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। यो सेरो फेरो नि, उही चाल भाषा यताको मेरो नि, तिते करेला तिम्रो खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रो खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
अब तिम्रो हुँदिन साथमा, हाँगाबाट खसेको पातमा, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हुँदिन साथमा, हाँगाबाट खसेको पातमा, तिते करेला तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
चौतारीको छ पानी लुक्ने भो, बरढाले सिपी पाल्ने सोक्ने भो, तिते करेला तिम्रो खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय
बिरानो भो मनैको घरको बर, फेरि फुल्नु रोपेर अर्को बर पिउनु लेला। तिमीलाई खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। मनको मनको बर फेरि फुल्नु थपेर अर्को बर तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे बेर्न खोजी हिँड्या छु भौतारी, कता रूपम भत्केसी चौतारी, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हिँड्या छु भौतारी, कता रूपम भत्केसी चौतारी, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
हे बिग्रिएमा मन पनि उस्तै छ, बर ढल्या हो पखेरी उस्तै छ, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। भएको छ मन सुस्तै, बर ढल्या हो पखेरी छ उस्तै, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
तिमी टाढा मनबाट भएसी छैन निशान पहिरोले लएसी, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। मन टाढा भएसी छैन निशान पहिरोले लएसी, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। Thank you.
गीत असाध्यै मिठो गाउनुभयो। तपाईँको अन्तराहरू पनि बडा ओजनदार थिए। तपाईँहरू दुईटाको बिछोड भएको कुरा थाहा पाइयो। अब यो लगभग 20वटा टुक्का दिएको भए यसको कारण पनि खुल्थ्यो होला, तर हामीले 20वटा टुक्का दिएको भए कारण खुल्थ्यो होला भनेर हामीले भन्न मिल्यो। तर तपाईँहरूलाई के थाहा छ भने कुरा जम्मा चारवटा टुक्का छन्। चारवटा टुक्कामा भेट्ने, परिचय गर्ने, माया लाउने, बिहे गर्ने, छोरछोरी पाउने, उस्तै भएर जिन्दगी नै कटाउने चार टुक्कामा हो। त्यसकारण हामी दुवैजनालाई पिर परेको छ, दुवैजना टाढिएका छौँ भन्ने कुरा तपाईँहरूले प्रस्टाउनु भयो। तर त्यहाँ एउटाले अलिकति कारण पनि हामीलाई बुझाइदिएको भए चार टुक्कामा सबै सक्ने हो नि त गीत, होइन? अब दुइटैले पिर परेको रहेछ भन्ने थाहा भयो हामीलाई, किन पिर परेको रहेछ भन्ने थाहा भएन। त्यस कारणले यो गीत अलि अपुरो भए जस्तो हामीलाई महसुस भयो। तर तपाईँहरूले छोटो भयो नि त, त्यो हिसाबलाई त्यो हो। तर आगामी प्रतिस्पर्धा गर्दा टुक्का कति हुन् र मैले कसरी सुरुवात गरेर कसरी कति समयमा सबै कथावस्तु कति टुक्कामा अन्त्य गर्ने भन्ने कुरा पनि ख्याल गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। तर तपाईँहरूका त्यो ओजनदार दुवैजनाका जुन टुक्का भावविह्वल हुने एक खालको हार्ट एट्याकै भएर मर्छु, के अरे हृदयघातै भएर मर्छु भन्नेबाट सुरुवात गर्नुभयो। बडो सृजनशील छन् दुवैजनाको टुक्काहरू। तपाईँहरूलाई धेरै बधाई छ। तर सुन्दास भाइले हामी दोहोरी गाउँदैछौँ, मेरो अनुरोध मात्रै, त्यस्तो त थाहा छैन आयोजकजीलाई के हो, तर यहाँ हामीले हेर्दाखेरि चटक्क अलि पोसाक पनि दोहोरी गाउने टाइपको भइदिएको भए भन्ने हामीलाई सामान्य खट्केको मात्र, त्यो ठुलो इस्यु त होइन।
एकदम हो।
तपाईँले आफूले मनन गरिदिएको भए
हुन्थ्यो। मेरो मनमा पनि खड्किरहेको कुरा हो यो। हस्। अलिकति बाहिर बाहिर थिएँ म, त्यतैबाट आउँदाखेरि।
ल, दुवैजनालाई शुभकामना छ है त।
हुन्छ, धन्यवाद।
Lok Dohori Star Season 1।